धेरै सुन्दर समय एकनालाई दिनुभएको छ। हामी यसलाई धन्यवाद दिन्छौँ। आजको यस सङ्गति, आजको सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। आजको सेवाहरूमा, आजको वचनको भागहरूमा सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको छ। तपाईँ हाम्रो सामु हुनुहुन्छ। तपाईँले हामीलाई अमूल्य रगत किन्नुभएको छ। हामी यसलाई धन्यवाद दिन्छौँ। त्यही प्रेम, त्यो रगतको कारणले एकना यो ठाउँमा छौँ। सहायता गर्नुहुन्छ। धन्यवाद छ। सम्पूर्ण कुराहरू भएको छ। यस प्रभु, आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, चाँडै आउनेछ येशू राजा बादलको सवारी। होइन, समय नजिकै छ, समय छोटो छ, जीवन छोटो छ, होइन? कतिखेर बिल्लीको मरिन्छ थाहा छैन। तर जति सास रहन्छ प्रभुको महिमा गर्ने समय उहाँले हरेक दिन हर समय त्यो नयाँ जीवन, नयाँ सोच दिनुहुन्छ। आमेन। हुन्छ, चाँडै आउनेछ, सबजना मिलेर हामी गाउनेछौँ है।
चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूत साथमा बादलको सवारीमा आउनेछ। चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूत साथमा बादलको सवारीमा आउनेछ।
सबैले हालेलुया।
हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूत साथमा बादलको सवारीमा आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। साना साना मुखी सबलाई बेची असल मोतीलाई किने जस्तो विश्वास गर्ने हरेक सबल स्वर्गीय राजा पनि हुन्छ यस्तो। चाँडै आउनेछन् येशू राजा, चाँडै आउनेछन् येशू राजा, स्वर्गीय दूत साथमा बादलको सवारीमा आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। लुकिएको गाठलाई भेटी आफ्नो सारा भूमि बेचे जस्तो किनेलाई त्यो बहुमूल्य भूमि स्वर्गीय राज्य पनि हुन्छ यस्तो। चाँडै आउनेछन् येशू राजा, चाँडै आउनेछन् येशू राजा, स्वर्गीय दूतगण साथमा बादलको सवारीमा आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। महान प्रभु अति उच्च दूतगणले गर्छ महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। सबैले भनेछौँ। महान प्रभु अति उच्च दूतगणले गर्छ महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वम तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वम तपाईँलाई। महान प्रभु अति उच्च दूतगणले गर्छ महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, भइएको मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, भइएको मन्दिरमा। फर्कुन्छु घरि कराउँछु, झन् नजिक हुन चाहन्छु, फर्कुन्छु घरि कराउँछु, झन् नजिक हुन चाहन्छु। महाप्रभु अति उच्च दूतगणले गर्छ महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छु तपाईँलाई। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत।
गर्छौँ महिमा, हे प्रभु तपाईँको मण्डली, आराधना गर्छौँ तपाईँको।
साँच्चै महान प्रभु अनि अति उच्चमा हुनुहुन्छ, उहाँ आराधना योग्य हुनुहुन्छ, उहाँ महिमाको योग्य हुनुहुन्छ।
सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर आफ्नै रगत बगाएर। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनु हो, हामीलाई बचाउनु हो। धन्यवाद, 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 धन्यवाद। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशूमा, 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 इमानुएल, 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 इमानुएल।
साँच्चै नै इमानुएल परमेश्वर तपाईँ हामीमाथि राज गर्नुहुन्छ, वास गर्नुहुन्छ, हृदयमा बस्नुहुन्छ। धन्यवाद। हृदयमा सबैको लागि।
प्रभु स्तव्य आराधना हामी गर्दछौँ। ख्रीष्ट प्रभु। आमेन।
स्वागत छ। हामी एफिसी 4:32 हेर्न सक्छौँ। प्रख्यात पद हो एफिसी 4:32। यो आइतबार बल्टिमोरमा पास्टर मत्तीले प्रचार गर्नुभएको थियो कि हामी नाइस हुनको निम्ति होइन कि काइन्ड हुनको निम्ति होइन बोलाएका हौँ भनेर। अनि त्यही सन्देशबाट अधिकांश लगभग 50-60% भाग त्यही सन्देशबाट लिएको यो। अनि नेपालीमा चाहिँ गुडलाई चाहिँ असल भनेर अनुवाद गरिन्छ, अनि काइन्डलाई चाहिँ राम्रो भनेर होइन, सरी नाइसलाई चाहिँ राम्रो भनेर, ओके, काइन्डलाई चाहिँ दयालु भनेर हामी अनुवाद गर्छौँ। अनि त्यहाँबाट यो राम्रो भन्ने शब्द म चलाउँछु, त्यसले असललाई होइन कि तर त्यो नाइसलाई चाहिँ जनाउँदछ। ओके, 32 पद, अनि एक अर्काप्रति दयालु हव। ओके, के हो दयालु हुनु भनेको? काइन्डनेस होइन, दयालु हुनु भनेको के हो? अनि एक अर्काप्रति दयालु हव, कोमल मनको हव। एउटा टुटेको व्यक्ति मात्र कोमल हुन सक्छ, अनि क्रुसमा चाहिँ हामी टुट्छौँ। र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। दयालु हुनु, त्यो पनि एकअर्काप्रति होइन। नाइस, हाम्रो बोलावट चाहिँ नाइस हुनको निम्ति, राम्रो हुनको निम्ति होइन, हामी राम्रो मान्छे हुनको निम्ति होइन। येशू ख्रीष्टले हामीलाई सबैको अगाडि राम्रो हो होइन, सबैको अगाडि नाइस देख्यो होइन, त्यो आज्ञा दिनुभएको छैन, त्यसरी सल्लाह दिनुभएको छैन। वास्तवमा त्यो चाहिँ एउटा पाखण्डीपना हो होइन। तर यहाँ चाहिँ हामी देख्छौँ भने दयालु हुनको निम्ति, काइन्ड हुनको निम्ति होइन, दयालु हुनको निम्ति चाहिँ यहाँ छेउ बोलाएको छ। अनि धेरै पटक हामी नाइस हुन खोज्छौँ होइन, राम्रो मान्छे हुन खोज्छौँ होइन। अनि हामी हो भन्ने होइन, यस म्यान भन्छौँ हामी अरूको अगाडि राम्रो देखिनको निम्ति, राम्रो हुनको निम्ति हरेक कुरा हो भन्छौँ होइन। जे कुरा गलत हो त्यसलाई पनि कहिलेकाहीँ हो भन्छौँ। हामी राम्रो राम्रो देखिन चाहन्छौँ। अनि त्यसपछि अत्यन्तै आज्ञाकारी होइन, यस्तो हुन्छ कि कुनै पनि आज्ञा चाहिँ खेरै नजाने जसरी होइन, हामी राम्रो होइन, राम्रो हुनको निम्ति चाहिँ कहिलेकाहीँ हामी आज्ञाकारी हुन्छौँ। अनि आज्ञाकारी हुनु चाहिँ गलत होइन, तर छानी छानी आज्ञाकारी हुनु चाहिँ म राम्रो बन्न चाहन्छु, राम्रो बन्न चाहन्छु, म सबैको अगाडि राम्रो, म कसैलाई पनि चित्त दुखाउन चाहन्न होइन, अनि म राम्रो, म नाइस, त्यो चाहिँ हाम्रो बोलावट होइन होइन। हामी कोही अगाडि बोल्दैछ भने हो होइन, राम्रो हुनको निम्ति, नाइस हुनको होइन त। अधिकांश मान्छेले त्यसो मतलब होइन, जब वचनसँग हामी सहमत हुन्छौँ त्यतिखेर ओके हो भन्नु गलत होइन। तर होइन, कोही मानिस गफ गर्दैछ अनि म राम्रो हुन चाहन्छु भने यस होइन, म राम्रो हुन चाहन्छु, म कसैलाई पनि चित्त दुखाउन चाहन्न। अनि त्यसपछि भनौँ न यो चिप्लो घस्ने चाहिँ त्यो एउटा राम्रो हुने कुराको एउटा भाग भएको हामी देख्न सक्छौँ होइन। तपाईँको त सबै कुरा राम्रो होइन, अनि त्यसपछि हेर त म कति राम्रो छु होइन, म तपाईँलाई तपाईँका सबै राम्रा, तपाईँको अगाडि मैले राम्रो मात्र कुरा गरिरहेको छु, हेर्नुहोस् त म कति राम्रो छु। अनि त्यसपछि मान्छे फुरुङ्ग भएर हिँड्छन्, आहा हेर त राम्रो मान्छे आयो, पास्टर गणेश होइन, राम्रो मान्छे आयो, फुरुङ्ग भएर हिँड्छन्। अनि जब त्यहाँ छेउ अर्को मानिससँग चाहिँ उनीहरूको कुरा मिल्दैन, अनि त्यसपछि जब त्यहाँ छेउ उनीहरूको उत्पत्ति मिल्दैन, उनीहरूको पृष्ठभूमि मिल्दैन, अनि एक्कासी अनुहार चाहिँ रातो हुन थाल्दछ होइन। एक्कासी अहिलेसम्म राम्रो चरित्र भएको मान्छे एक्कासी रातो पिरो हुन थाल्दछ। त्यहाँ छेउ केही न केही कुरा चाहिँ यो राम्रो हुन चाहिँ अत्यन्तै गाह्रो कुरा हो, यो हाम्रो बोलावट होइन। तर हामी चाहिँ दयालु हुनको निम्ति होइन, यो चाहिँ अत्यन्तै राम्रो कुरा हो होइन। दयालु हुनको निम्ति चाहिँ हामी बोलाइएका छौँ। जब यो दयालु भन्ने शब्दलाई हेर्छौँ भने होइन, एउटा क्रिस्चियन डिक्सनरीमा चाहिँ यो ऋण लिनु दिनु भन्ने शब्द जनाएको हामी देख्न सक्छौँ। त्यसको मतलब यो हो कि जस्तो कि साधारण भाषामा भन्नुपर्दाखेरि जस्तो कि म दयालु छु भन्ने होइन, ओहो त्यो व्यक्ति त कस्तो दयालु छ भन्ने होइन, होइन परमेश्वर कृपालु हुनुहुन्छ भनेर हामी कसरी थाहा पाउँछौँ? यहाँ छेउ हामी छौँ, हामी कृपा पाएका मानिसहरू छौँ। हेर्नुहोस् त, हामीलाई नरकमा लगेर फाल्नुपर्ने हो। हामी त हाम्रो पाप र अपराधमा मरेका थियौँ, तर परमेश्वरले अपार कृपा र दया देखाउनु भयो। उहाँको आफ्नो एकमात्र पुत्र यस संसारमा आउनुभयो, येशू ख्रीष्ट आउनुभयो, क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि हामी उहाँलाई विश्वास गर्ने मानिसहरू यहाँ छेउ छौँ। अनि हामी केही नभएका मानिसहरू यहाँ छेउ खडा भएर उहाँको आराधना गरिरहेका छौँ। हेर्नुहोस् त, उहाँको कृपा हाम्रो जीवनमा चाहिँ देखिन्छ, उहाँको अनुग्रह। तपाईँ र म नै होइन, बाइबलमा हामी हेर्छौँ भने पावल चाहिँ त्यो कृपाको चाहिँ उदाहरण हुन्, पावल चाहिँ त्यो अनुग्रहको उदाहरण। बाइबलका हरेक चरित्रहरू येशू ख्रीष्ट जो कृपा अनुग्रह र सत्यताले भरिपूर्ण हुनुहुन्छ, अनि येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूलाई हामी हेर्छौँ भने प्रत्येकको जीवनबाट हामी कृपा व्याख्या गर्न सक्छौँ, प्रत्येकको जीवनबाट हामी अनुग्रह व्याख्या गर्न सक्छौँ। अनि यो दयालु हुनु भन्ने कुरा चाहिँ म दयालु हुने अथवा यो व्यक्ति दयालु छ भन्ने होइन, यसले यो चाहिँ मेरो परिचय निर्धारण गर्नको निम्ति होइन। जस्तो कि हेर्नुहोस् त पास्टर गणेश चाहिँ दयालु हुनुहुन्छ, अथवा होइन हेर्नुहोस् त त्यो व्यक्ति चाहिँ हेर त म दयालु छु, म जस्तो दयालुहरू कोही पनि छैन। अनि त्यो चाहिँ त्यो दयालु भन्ने त्यस्तो होइन। दयालु भनेको जहिले पनि अरूप्रतिको आचरण हो, अरूप्रतिको, अरू विश्वासीप्रति, अरू मानिसप्रतिको आचरण हो। यसले मेरो परिचयलाई निर्धारण गर्दैन, म को हो, म दयालु मानिस हुँ भनेर यसले मलाई अर्को नाम दिँदैन, तर यो चाहिँ अरू मानिसहरूप्रति मैले गर्ने व्यवहार हो, अरू मानिसहरूप्रतिको मेरो आचरण हो। अनि हामी एउटा राम्रो परिभाषा देख्न सक्छौँ कि अनुग्रही हृदयको मानसिक क्रियाकलाप हो। र मेरो हृदय चाहिँ परमेश्वरको अनुग्रहले परिपूर्ण भएको छ, त्यसले मेरो सोचमा असर पारेको छ। अनि त्यसपछि अब मेरा क्रियाकलापहरूमा, मैले गर्ने व्यवहारहरूमा, मैले गर्ने आचरणहरूमा चाहिँ त्यहाँ चाहिँ दयालु, जसरी परमेश्वर दयालु हुनुहुन्छ अनि त्यसरी नै यो दया चाहिँ अब निस्किन थाल्छ। अनि अर्को परिभाषा प्रेममा निर्धारित अभिप्रायप्रति एउटा भावनात्मक उत्तर हो। प्रेममा निर्धारित, यो चाहिँ प्रेममा स्थापित भएको हुन्छ, यसको जग नै प्रेम हो। प्रेमभन्दा बाहिर गएर दयाले यो चाहिँ सोच्दैन, दयालु हुँदैन। प्रेममा हामी निर्धारित छौँ, हाम्रो अभिप्रायको स्रोत नै, हाम्रो प्रेरणाको स्रोत नै प्रेम हो र त्यसले हाम्रो भावनामा असर गर्छ। भावना सधैँ गलत हुँदैन, भावना सधैँ गलत हुँदैन। यो त परमेश्वरको प्रेमलाई स्वीकार गर्न दिएको एउटा माध्यम हो। अनि जब प्रेममा निर्धारित अभिप्रायप्रति जब हाम्रो भावनाले काम गर्न थाल्छ, त्यसपछि हामी अब दयालु हुन सक्छौँ अनि एकअर्काप्रति चाहिँ दयालु हुन सक्छौँ। अनि अस्ति पास्टर मतीले दिनुभएको परिभाषा चाहिँ सुन्दर छ, अरूप्रतिको सेवाले भरिपूर्ण जीवन, अनि अरूप्रतिको सेवाले भरिपूर्ण जीवन। अनि यो चाहिँ अत्यन्तै सुन्दर भएको हामी देख्न सक्छौँ। अनि मार्था र मरियमको वास्तविकता हामीलाई थाहा छ। मरियम चाहिँ येशू ख्रीष्टको पाउमा बसेर परमेश्वरको वचनलाई सुन्छिन्, अनि मार्था चाहिँ आफ्नो काममा चाहिँ अत्यन्तै व्याप्त भएको हामी देख्न सक्छौँ। अनि मार्था चाहिँ त्यहाँ चाहिँ दयालु हुन सक्दिनँ, किनकि उनी कामले चाहिँ, सेवाले चाहिँ उनको हृदय चाहिँ भरिएको छ। होइन, उनको हृदय यसो हेर्दाखेरि गलत छैन, अब मेरो घरमा पाहुना आएका छन्, येशू ख्रीष्ट आउनुभएको छ, येशू ख्रीष्टका चेलाहरू आएका छन्, अनि अवश्य पनि यी मानिसहरू मेरो घरमा आउँदैछन् भने म चाहिँ एउटा संस्कारी स्त्री हुँ, म चाहिँ एउटा परम्परा मान्ने चाहिँ स्त्री हुँ र यी मानिसहरूलाई मैले चाहिँ स्वागत गर्न जरुरी छ, अतिथि सत्कार गर्न जरुरी छ। बाइबलले हामीलाई अतिथि सत्कार गर्नको निम्ति चाहिँ उत्साह दिएको हामी पाउन सक्छौँ। अनि यी मानिसहरूलाई मैले खुवाउनु छ, अनि सकेसम्म मिठो खुवाउनु छ। उनी चाहिँ सेवाले भरिपूर्ण भएको हामी देख्न सक्छौँ, अनि संस्कारले पूर्ण भएको हामी देख्न सक्छौँ। अनि जस कारणले गर्दाखेरि चाहिँ उनी त्यहाँ छेउ दयालु हुन सक्दिनन्। कारण किन? उनको हृदय चाहिँ चिन्ताले, फिक्रीले, तनावले, खुवाउनु पर्ने, सेवा गर्नुपर्ने, संस्कारी हुनुपर्ने, होइन आफ्नो कर्तव्यलाई, होइन आफ्नो सेवालाई पुरा गर्न चाहिँ उनी त्यहाँ छेउ लागिरहेकी हामी देख्न सक्छौँ। तर मरियम चाहिँ होइन येशू ख्रीष्टको पाउमा बसेको हामी देख्न सक्छौँ। फेरि हामी देख्छौँ होइन मार्थालाई यूहन्ना 12 अध्यायमा, 11 अध्यायमा येशू ख्रीष्टले 4 दिनदेखिको लास लाजरसलाई बिउताउनुहुन्छ। अनि त्यतिखेर पनि मार्था चाहिँ सेवा गरिरहेकी हुन्छन्। त्यहाँ चाहिँ फेरि येशू ख्रीष्टको भेला हुन्छ, तर त्यो समयमा उनी अब दयालु हुन सक्छिन्। अनि त्योभन्दा अगाडि चाहिँ उनी आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो संस्कार, असल स्त्री बन्ने, राम्रो स्त्री बन्ने, होइन ओहो घरमा स्वागत गर्ने स्त्री बन्ने, अनि जस कारणले गर्दाखेरि उनले मरियमलाई सँग ठेस खुवाउने प्रयास गरिन्। तर यो समयमा चाहिँ येशू ख्रीष्टले उनको भाइलाई चाहिँ मृत्युबाट बौरी उठाउनु भएको छ। अब त्यो सेवा चाहिँ दयाले पूर्ण छ। अब उनले दया देखाउन सक्छिन्। उनले त्यहाँ छेउ खाना बनाउँदैछिन् र उनले खुवाउँदैछिन्, अनि त्यहाँ छेउ चाहिँ दया हामी देख्न सक्छौँ, अनि अद्भुत दया हामी देख्न सक्छौँ। त्यही भएर एउटा राम्रो मानिस हुन अथवा राम्रो बन्नको निम्ति होइन हामी बोलाइएका होइनौँ। येशू ख्रीष्टले त्यो भन्नुभएको छैन, तर येशू ख्रीष्टले चाहिँ दयालु हुनको निम्ति यो चाहिँ आफैमा होइन अत्यन्तै सुन्दर कुरा छ। अनि यसलाई हामी बुझ्छौँ। अनि जब हामी लुका 6 अध्यायको 32 पदलाई हामी हेर्छौँ, यसमा धेरै कुरा छ, तर केही महत्त्वपूर्ण कुरा हामी हेर्छौँ। 6 अध्यायको 32 पद, ओके, यहाँ अगाडि पनि देख्न सकिन्छ।
ओके, किनकि जसले तिमीहरूलाई प्रेम गर्दछ, तिनीहरूलाई तिमीहरू प्रेम गर्दछौ भने तिमीहरूलाई त्यसमा के स्याबासी छ र? भनेपछि यो प्रेममा चाहिँ शर्त छ। तिमीले प्रेम गर्यौ भने म प्रेम गर्छु, तिमीले आदर गर्यौ भने म आदर गर्छु, यसमा चाहिँ शर्त छ। अनि किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्दछन्। अनि यो पापीहरू भनेको म पनि पापी हुँ, हामी पनि पापी थियौँ, होइन, हामी सबैजना पापी छौँ, होइन। यसको निम्ति व्याख्या गर्न जरुरी छैन। तर यसले अलिकति यो पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्दछन् भन्न खोजेको। यो पापी चाहिँ पापको कारणले मानिस स्वार्थी छ। यो चाहिँ स्वार्थलाई जनाउन खोजेको। पापको कारणले मानिस चाहिँ स्वार्थी छ, आफ्नो विषयमा मात्र सोच्छ। उसले आफ्नो मान इज्जतको विषयमा, अनि आफू उचालिएको छ कि छैन, उसले आफ्नो विषयमा मैले पाएको छु कि छैन, उसले आफ्नो अरूलाई उसले दया देखाउन सक्दैन, अरूप्रति ऊ कृपालु हुनु, दयालु हुनु सक्दैन, किनकि पापले गर्दाखेरि चाहिँ स्वार्थीपना चाहिँ उसको हृदयमा हाबी छ र उसले जहिले पनि आफ्नो विषयमा मात्र सोच्दछ। अनि येशू ख्रीष्टले भन्दछ पापको कारणले स्वार्थी भएका मानिसहरूको प्रेममा चाहिँ शर्त हुन्छ। तिमीले प्रेम गर्यौ भने मात्र म प्रेम गर्छु, अथवा तिमीले प्रेम गरेनौ भने, तिमीले घृणा गर्यौ भने म घृणा गर्छु तिमीलाई, तिम्रो विरोधमा म जान्छु। अनि यो चाहिँ भनौँ न स्वार्थी पापीहरूले चाहिँ गरेको हामी देख्न सक्छौँ। वास्तवमा यो हामीभित्र छ, यो मभित्र छ। हो, हामी पापी हौँ, होइन, हामीभित्र डाहा छ, हामीभित्र रिस छ, कलह छ, होइन, हामीलाई मौका दिनुपर्छ, होइन। हामी हाम्रो रिस चाहिँ प्रेमभन्दा पनि रिस चाहिँ मजाले पोखिदिन्छौँ। हामी चाहिँ पापी हो अनि हामी स्वार्थी छौँ। तर नयाँ जन्म पाएको विश्वासी अर्को कुरा हो। हामीभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ, त्यही भएर हामी यो पापी जस्तो भइराख्न सक्दैनौँ। अनि 33 पद, अनि जसले तिमीहरूको भलाइ गर्दछ तिनीहरूले तिनीहरूलाई भलाइ गर्दछौ भने त्यसमा तिमीहरूलाई के स्याबासी छ र, के फाइदा भएर? अनि तिमीलाई भलाइ गर्नेलाई मात्र तिमी भलाइ गर्छौ। यो त एउटा लेनदेन जस्तो हो नि त। तिमीले भलाइ गर्यौ भने म भलाइ गर्छु, होइन, तिमीले भलाइ गर्न थालेनौ भने म तिमीलाई छाड्दिनँ, अनि म तिम्रो निम्ति खाल्टो खन्छु। यो त कसरी भलाइ हुन जान्छ? यो त स्वार्थ हो, होइन। यो कसरी परमेश्वरको दृष्टिकोणमा चाहिँ ग्रहणयोग्य हुन सक्छ र? बाई the way, रूढिवाद होइन यो, होइन, यो येशू ख्रीष्टका शिक्षाहरू हुन्। किनकि पापीहरूले पनि त्यसै गर्दछन्, उनीहरूले आफूलाई भलाइ गर्नेलाई मात्र भलाइ गर्दछन्। अनि जब उनीहरूले कसैबाट भलाइ भएको हिसाब भनौँ न महसुस गर्दैन, उनीहरू खराबी गर्न थाल्दछन्, खराबीको बदला खराबी गर्न थाल्दछन्। अनि बाइबलले हामीलाई भन्दछ खराबीको बदला खराबी नगर भनेर। 34 पद, अनि उनीहरू फिर्ता पाउने आशा राखी तिनीहरूले उनीहरूलाई सापट दिँदछौँ भने त्यसमा तिमीहरूलाई के साबेसी छ र? जब यो विषयमा हामी धेरै शिक्षा दिन सक्छौँ, तर छोटो। यहाँ छेउ स्वार्थ छ भन्न खोजेको, यहाँ छेउ लेनदेन छ, म केही पाउन चाहन्छु, मैले किन? बाई the way, येशू ख्रीष्टलाई हामीले केही पनि दिनु पर्दैन, केही पनि दिन सक्दैनौँ। येशू ख्रीष्ट हामीबाट लिनको निम्ति आउनु भएकै होइन। येशू ख्रीष्ट बस दिनलाई आउनुभएको। उहाँले आफ्नो प्राणलाई दिन आउनुभयो, उहाँ आफैलाई दिन आउनुभयो, उहाँले परमेश्वरको प्रेमलाई दिन आउनुभयो, परमेश्वरको अनुग्रहलाई दिन आउनुभयो। येशू ख्रीष्ट यो संसारमा आउनुको कारण दिनु मात्र हो। तपाईँ र हामीलाई पाप क्षमा दिनु हो, तपाईँलाई हामीलाई अनन्त जीवन दिनुभयो, तपाईँ र हामीलाई स्वर्ग दिनको निम्ति हो, तपाईँ र हामीलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति। हामीले येशू ख्रीष्टलाई केही पनि दिन सक्दैन, दिनु पर्दैन। उहाँले चाहिँ दिनुहुन्छ, उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ एकतर्फी हो, हामी मात्र त्यसलाई स्वीकार गर्छौँ। यो अत्यन्तै सुन्दर कुरा छ, किनकि पापीहरूले पनि पापीहरूलाई दिएको जति फिर्ता पाउने आशामा सापट दिँदछन्, अझ ब्याज लगाउँदछन्, होइन। पापीहरूले म सापट दिन्छु तर 10%, 20%, अहिले त 40-50सम्म पनि चल्न थालिसक्यो बजारमा, होइन। अनि 35 पद, तर तिमीहरूका, अब यो हामीलाई, होइन, येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूलाई, तपाईँ र मलाई, होइन, येशू ख्रीष्ट, तपाईँ र हामी येशू ख्रीष्टमा मुक्ति पाएका, अनन्त जीवन पाएका, येशू ख्रीष्टलाई पछ्याउने उहाँका चेलाहरू, उहाँका मानिसहरू, परमेश्वरका परिवारका सन्तानहरू, स्वर्गीय स्थानमा बसालिएका मानिसहरूलाई उहाँले भन्नुहुन्छ, तर तिमीहरूका शत्रुहरूलाई प्रेम गर। अघि मैले भने म दयालु हुनु भनेको यो मेरो परिचय होइन, तर मेरो अरूप्रतिको आचरण हो। अनि त्यसो विशेष गरेर यो दयालु हुने कुरा चाहिँ त्यतिखेर देखिन्छ, जस्तो कि यदि कसैले मलाई दिन्छ म उसलाई दिन्छु, त्यसमा के स्याबासी, त्यो त पापीहरूले पनि गर्छन्। यदि कसैले मलाई प्रेम गर्छन् म पनि उनीहरूलाई प्रेम गर्छु, त्यसमा के स्याबासी, त्यो त पापीहरूले पनि गर्छन्। तर दयालु हुने कुरा चाहिँ त्यतिखेर देखिन्छ जब हामी उनीहरूलाई शत्रु सोच्छौँ, भन्नुको मतलब हुन त विश्वासीले कसैलाई पनि शत्रु सोच्दैन, तर कहिलेकाहीँ हाम्रा सम्बन्धहरू यति उतार चढाव हुन्छौँ कि हाम्रो मनमा हामीले अरूलाई चाहिँ शत्रु सोचिरहेका हुन्छौँ, हामीले आफैलाई विरोधी बनाइरहेका हुन्छौँ हाम्रो मनमा। अनि त्यतिखेर चाहिँ जतिखेर चाहिँ दया पाउनको निम्ति कुनै व्यक्ति योग्य हुँदैन, त्यतिखेर चाहिँ हामी दया देखाउँछौँ भने त्यो जतिको दयालुपनाहरू केही पनि हुँदैन। मान्छे योग्य छँदा त जसले पनि दया देखाउँछ, तर हामी अयोग्य छँदै दया देखाउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी पनि अनि शत्रुलाई यहाँ छेउ भनिएको छ, अत्यन्तै सुन्दर कुरा होइन, शत्रुलाई प्रेम गर, उनीहरू तिम्रो दया पाउनको निम्ति योग्य छैन, तर तिमी दयालु हौ। तिमीप्रति दयालु हुने, तिमीलाई दिने मात्रलाई दिने, तिमीलाई आदर गर्नेलाई मात्र गर्ने, तिमीलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्ने होइन कि त्यो त पापीहरूले पनि गर्दछन्। बाई the way त्यो गर्नु गलत होइन, तर पापीहरू चाहिँ स्वार्थी मानिसहरू चाहिँ त्यसमै भरिपूर्ण हुँदछन्, तर तिमी चाहिँ शत्रुलाई नै प्रेम। त्यहाँ छेउ चाहिँ जब हामी यो शत्रुपनाको अवस्थामा पनि जब हामी दयालु हुन्छौँ भने त्यतिखेर चाहिँ यो दया चाहिँ परमेश्वरले भन्नुभएको दया चाहिँ निस्किन्छ। तर तिमीहरू चाहिँ शत्रुलाई प्रेम गर र भलाइ गर, भलाइ गर, गुड भनेको चाहिँ यहाँ चाहिँ भलाइ गर, जसले तिमीलाई कुभलो गर्छ त्यसलाई नै भला गर। अनि त्यतिखेर चाहिँ त्यो दयालु भएको कुरा चाहिँ त्यो आचरण चाहिँ देखिन्छ। अरू कोही योग्य हुँदा हुँदै तिमी दयालु हुन्छौ भने त्यतिखेर त्यो दया चाहिँ पापीहरूले पनि गर्छन्, त्यो स्वार्थपूर्ण देखियो। तर उनीहरू योग्य नहुँदाखेरि, उनीहरू चाहिँ तिम्रो विरोधी हुँदाखेरि, उनीहरूले चाहिँ तिमीलाई मन नपराउँदाखेरि चाहिँ उनीहरूप्रति दयालु हव, काइन्ड हव। अनि त्यो दया चाहिँ वास्तवमा येशू ख्रीष्टले भन्नुभएको चाहिँ दया हो। तर तिमीहरू शत्रुलाई प्रेम गर र भलाइ गर, अनि फेरि केही पाउने आशामा नगरिकन सापट दियो। अघि मैले भने नि, यो दया भन्ने शब्द लेनदेनको निम्ति पनि प्रयोग गरिएको थियो। अनि फेरि केही पाउने आशा नगरी सापट, उसले मलाई दया देखाओस् नदेखाओस्, उसले मेरो विषयमा जेसुकै सुनोस्, म दयालु हुन्छु, कारण यो मेरो बोलावट, कारण परमेश्वर म प्रति दयालु हुनुभयो, कारण परमेश्वरले आफ्नो दया ममा देखाउनु भएको छ र तिमीहरूको इनाम ठुलो छ। वाह, यहाँ चाहिँ इनाम ठुलो छ। हामी अरू योग्य नभएको अवस्थामा, विरोधी भएको अवस्थामा, त्यहाँ चाहिँ सम्बन्ध चाहिँ उतार चढाव आएको अवस्थामा हामी एकअर्काप्रति चाहिँ दयालु हुन्छौँ र तिमीहरूको इनाम चाहिँ ठुलो हुनेछ। वाह, दयालुहरूको निम्ति स्वर्गमा इनाम ठुलो हुनेछ, बिमा न्यायासनमा हामी त्यो पाउँछौँ। र तिमीहरू परम प्रधानका सन्तान हुनेछौ। सन्तान भएको कुरालाई हामी प्रकट गर्छौँ, किनकि उहाँ अधन्यवादी र दुष्टप्रतिहरू दयालु हुनुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्ट पनि परमेश्वर पनि हैन अधन्यवादी र दुष्टहरूप्रति दयालु हुनुहुन्छ। यसकारण जसरी तिमीहरूका पिता दयालु हुनुहुन्छ उसरी नै तिमीहरू पनि दयालु हौ। यो चाहिँ हो व्याख्या दयाको। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
दयालु विषयमा हामीले सुन्यो होइन, महत्त्वपूर्ण कुरा। साँच्चै नै यो महत्त्वपूर्ण कुरा हो जुन वचन हामीले सुन्यौँ। तपाईँले कतिजनाले बल्टिमोरको कन्फरेन्स पैसा तिर्नु पर्दैन, प्लेन टिकट पनि तिर्नु पर्दैन, तपाईँ उहाँ जानु पर्दैन, त्यो यहीँ नै आएको छ। कतिले हेर्नुभएको छ होइन? हेर्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो चाहिँ कुराहरू चाहिँ हामीले जो परमेश्वरबाट सुन्ने, परमेश्वरको जनहरूबाट सुन्नुपर्ने कुराहरू, महत्त्वपूर्ण कुराहरू। अनि क्रिस्चियन जीवन चाहिँ हुने जीवन होइन, तपाईँले कोसिस गर्ने जीवन होइन, मेहनत गर्ने जीवन होइन, चर्च आउने जीवन होइन, होइन यहाँ आएर सबैसित होइन नम्र बन्ने जीवन होइन, यहाँ आएर जुत्ता मिलाउने जीवन होइन, होइन यहाँ चाहिँ धेरै कुराहरू सेवा गर्ने जीवन होइन। परमेश्वरले तपाईँ मलाई के गर्नु त्यो कुराहरू थाहा पाउने जीवन हो। अझ बढी मात्रामा जब म थाहा पाउने परमेश्वरको प्रेमलाई, वाह होइन, मैले उहाँले प्रचार गर्दा गर्दै एउटा कुरा विचार गरेर चाहिँ रोमी 5:8 पद, हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो, हाम्रो लागि अर्पण गर्नुभयो होइन। त्यसको मतलब उहाँले अलिकति अलिकति त सोधिदिनुपर्छ। मैले अलिकति कोही मान्छे पृथ्वीमा भएको मान्छे अलिकति परिवर्तित हुन सक्छ, अलिकति सोधिदिनुपर्छ। अनि त्यसपछि भन्नु भएन, उहाँले पापी छँदै हामीलाई प्रेम गर्नुभयो।
यो महत्त्वपूर्ण कुरा, यो चाहिँ उहाँको दया प्रकट गर्नुभयो। अब हामी दया पाएको मान्छे, मतलब हामीले त्यो दयाको अनुभव गरेका छौँ, उहाँको त्यो प्रेम, म दुष्ट छँदा त्यो दया म पाएको छु, अब मेरो जीवन मैले के गर्छु होइन, त्यो चाहिँ त्यसलाई जब म बुझ्छु नि, वाह परमेश्वर, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ। परमेश्वरलाई धन्यवाद होस्। अलिकति तपाईँहरूको अगाडि म प्रेरित 1 अध्यायको 4 देखि 8 सम्म हामी यसलाई पढ्नेछौँ। यो पनि अलिकति बाल्टिमोरको बेलुकाको सेसनमा पास्टर स्यारोले प्रचार गरेको वचनसँग अलिकति सम्बन्धित छ, तर पुरै होइन। 4 पद, अनि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेम छोडेर नजानु, तर पिताको प्रतिज्ञालाई पर्खनु, जसको विषयमा तिमीहरूले मबाट सुनेका छौ। किनभने यूहन्नाले साँच्चै पानीको बप्तिस्मा दिए, तर अब केही दिनपछि तिमीहरू पवित्र आत्माले बप्तिस्मा गरिनेछौ। यसकारण जब तिनीहरू भेला भए तब तिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे प्रभु, के तपाईँ यही समयमा इजरायलमा राज्य फिर्ता गराइदिनुहुन्छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नै अधिकारमा राख्नुभएका समय वा घडीको विषयमा जान्ने काम तिमीहरूको होइन। सुन्नुहोस् है, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ। यरूशलेममा, सारा यहूदियामा, सामरियामा र अनि पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। वाह, यहाँ चाहिँ के भन्दाखेरि एउटा कुरालाई हामीले विचार गरौँ। अघि पनि भनेको थिएँ, जब हामी विश्वास गर्छौँ हामीसँग पवित्र आत्मा आउनुहुन्छ सधैँभरि बस्नको लागि, अनि पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। र यहाँ चाहिँ पर्खने यो बेलाको चेलाहरूको विषयमा चाहिँ एउटा के भन्दा एउटा शक्ति लाग्यो, परमेश्वरको सामर्थ्य लाग्यो। जस्तै हामी प्रभु भनेर भन्छौँ, प्रभु प्रभु के हो? प्रभु भनेको उहाँको स्वभाव के हो? हामी कसरी बाइबल कलेजमा प्रभुको बारेमा पढेका छौँ? परमेश्वर भन्छौँ, के हो परमेश्वर? सुन्नुहोस् है, हामी परमेश्वर किन भन्छौँ? उहाँको चरित्र, उहाँको गुण, उहाँको स्वभाव, जसले उहाँलाई परमेश्वर भनेर हामी पढ्छौँ। त्यस कारणले हामी परमेश्वरको त्यो परमेश्वरको सामर्थ्यलाई भरोसा गर्छौँ भने उहाँले त्यो काम मेरो जीवनमा गर्नुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ, मलाई अगुवाई गर्नुहुन्छ, मेरो साथमा परमेश्वर हुनुहुन्छ। यी सबै कुरालाई चाहिँ म बुझ्छु। अनि यहाँ चाहिँ याद गर्नुहोस् त, प्रभु येशूले के भन्नुभयो भने तिम्रो खास गरी बाल्टिमोरको अहिले यो यसपालिको चाहिँ थिम चाहिँ के थियो भन्दाखेरि वेटिङ अपन the God, होइन, परमेश्वरमा चाहिँ पर्खनु। याद गर्नुहोस् होइन, हरेक कुराहरू परमेश्वरले भनौँ न, परमेश्वरले तपाईँ र मलाई गर्नुभएका कुरा परमेश्वरले मलाई। अनि यहाँ चाहिँ के भयो, चेलाहरू सुन्नुहोस् है, चेलाहरूलाई के भयो भने सामान शक्ति भनेको कस्तो भने एउटा कुरा हामीले पास्टर कालले पनि एउटा उदाहरण दिनुभएको थियो, पवित्र आत्माको सामर्थ्यमा नहिँड्नु भनेको चाहिँ के भने एउटा ठुलो राम्रो गाडी छ, त्योभित्र इन्जिन छ, त्योभित्र सबै कुरा छ, सबभन्दा भनौँ न महँगो गाडी छ, राम्रो गाडी, सडकमा हिँड्दा त्यो धेरै राम्रो गाडी देखिन्छ, असाध्यै राम्रो गाडी छ। सुन्नुहोस् है, सडकमा त्यो हेर्दा राम्रो छ, सबैले वाह वाह गाडी भन्छ होइन, सबै कुरा राम्रो छ, इन्जिन राम्रो छ, एकदमै राम्रो कम्पनीको इन्जिन छ त्यो गाडीमा, सबै कुरा छ, चलाउने मान्छे पनि छ, ल चलाउने मान्छे पनि राम्रै छ, ड्राइभिङ पनि उसले सिकेको छ, उसले चलाउन सक्छ। तर त्यो पेट्रोल त्योभित्र पेट्रोल भएन भने के हुन्छ? पेट्रोल हालेन भने के हुन्छ? त्यो केही कामै हुँदैन, जुन उद्देश्यको लागि त्यो हुँदैन। त्यो सामर्थ्य चाहिँ त्यो त्यस्तै किसिमले विश्वासीको जीवनमा येशू ख्रीष्टले के भन्नुभयो भने तिमीहरू पर्ख, तिमीहरू पर्खेर बस, पर्ख, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ। मतलब त्यो पर्खने कुराहरू अहिले जस्तै अब हामी आज चाहिँ किनभने हामी त जहिले विश्वास गर्छौँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ, अब हामी पवित्र आत्माको सामर्थ्यमा चाहिँ हिँडेको परमेश्वर चाहनुहुन्छ। हामी चाहिँ यो चेलाहरूलाई चाहिँ परमेश्वरले त्यहाँ भन्नुभयो, सुन्नुहोस् अलिकति यता भन्छु। अनि तर सबैलाई थाहा छ होइन, के भने चेलाहरूले सबै देखेका थिए नि त, त्यो चेलाहरू सबै थाहा थियो। येशू ख्रीष्टसँग 3.5 वर्ष ती 11जना चेलाहरू येशू ख्रीष्टसँग 3.5 वर्ष बसेका थिए। सुन्नु, सबै थाहा थियो येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरू देखेका थिए, येशू ख्रीष्ट पानीमा हिँड्नुभएको देखेका थिए, येशू ख्रीष्टले मृत्युबाट बौराएको देख्नुभएको थियो, सबै कुरा देखेका थिए उनीहरूले सबै कुरा देखेका थिए। र परमेश्वरले के येशू ख्रीष्टले जब येशू ख्रीष्टको उनीहरूले के देखेका थिए? क्रुसीकरण, येशू ख्रीष्टलाई मारेको देखेका थिए, येशू ख्रीष्ट गाडेको देखेका थिए, येशू ख्रीष्ट बौरी उठेको पनि देखेको थिए। सुन्नुहोस् है, पुनरुत्थानको सामर्थ्यलाई पनि उनीहरूले जानेका थिए। तर येशू ख्रीष्टले के भन्नुभयो भने तिमीहरू पर्ख, तिमीहरू सामर्थ्य माथिबाट सामर्थ्य प्राप्त नगरिकन चाहिँ तिमीहरू चाहिँ आफ्नै विचारले, आफ्नै सोचले, आफ्नै दृष्टिकोणले अब तिमीहरूले मैले भनेका कुरा जानेर तिमीहरू त्यो किसिमको कुरातिर नलगा। तिमी परमेश्वरको सामर्थ्यलाई खोजी गर, परमेश्वरको सामर्थ्यको लागि पर्ख तिमी। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा। त्यस कारणले कहिलेकाहीँ क्रिस्चियन जीवन पनि हामीसँग पवित्र आत्मा हुन्छौँ, तर पवित्र आत्मालाई हामी हाम्रो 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 इच्छामा चाहिँ लगाउन चाहन्छौँ। सपोज उदाहरणको लागि, प्रभु मलाई यो गरिदिनुहोस् न, सजिलो छ नि, मलाई यो गरिदिनुहोस् न, मलाई यो, किनभने पवित्र आत्माले सोधेका छौँ, प्रभु म यो गरौँ कि नगरौँ, तपाईँ के भन्नुहुन्छ, यो कुरा तपाईँको इच्छा छ कि छैन? तर होइन, यो गरिदिनुहोस् प्रभु, म यो गर्न चाहन्छु, म यो बन्न चाहन्छु। यो चाहिँ यो किसिमले चाहिँ परमेश्वरसँग पर्खनु आवश्यक छ, परमेश्वरसँग सोध्नु आवश्यक छ। परमेश्वरले मलाई मुक्ति दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, प्रभु म के गरौँ? अनि परमेश्वरले बताउनुहुन्छ होइन। हामी यो पाउलको जीवनमा प्रेरित 9 अध्यायमा देख्छौँ। अनि उसले भने प्रभु म के गरौँ? तिमीले के गर्नु बताइनेछ परमेश्वरले भन्नुभएको छ। त्यसो भएको भएर जहिले पनि हामीले एउटा कुरा ध्यान दिनु आवश्यक छैन। त्यस कारण हामी पवित्र आत्माको शक्तिमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरको सामर्थ्यमा, प्रभुको त्यो उपस्थितिमा हामी जान सक्छौँ होइन। उहाँले नै ख्रिस्ट आफैले चुन्नु भएको थियो, तिनीहरू सबै कुराको आँखाले देखेका थिए, परमेश्वरले चुन्नु भएको थियो। उनीहरूले म तपाईँको पछि हिँड्न जान्छु भनेर भएका थिएन, येशू ख्रिस्टले चुन्नु भएको थियो तिनीहरूलाई, ती 11जना चेलाहरू। तर पनि परमेश्वरले के भन्नु, याद गर्नुहोस् कि तिमी पर्ख, माथिको सामर्थ्य नपाएसम्म होइन। त्यस कारणले गर्दाखेरि उहाँले सिकाउनु भयो, तर तिम्रो शक्तिमा नजाऊ। उहाँले सिकाउन यो सबै कुरा सिकाउनु के भयो, तिम्रो सामर्थ्यमा चाहिँ कुनै पनि काम नगर। मैले धेरै म जान्ने छु, म यसकोमा निपुण छु। त्यो निपुणता तिम्रो निपुणतातिर होइन, परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्तिलाई खोज। त्यस कारणले हामी बाइबल कलेजमा के खोज्छौँ? परमेश्वरको सामर्थ्य। प्रभु तपाईँको बारेमा अझ जान्न चाहन्छु। हामी चर्चमा सङ्गतिमा के भन्छौँ? यही परमेश्वरको बारेमा जब जान्दछौँ अनि म होइन, अब ख्रिस्ट जिउनुहुन्छ। गलाती 2:20, अब मेरो विचार होइन, अब ख्रिस्ट मसँग हुनुहुन्छ, मलाई अगुवाई गर्नुहुन्छ, अब म मेरो इच्छा खोज्दिनँ। याद गर्नुहोस्, त्यहाँ चाहिँ प्रभु यीशुले चाहिँ चेलाहरूलाई चाहिँ त्यो भन्नुभयो, तिमीहरू आफ्नै इच्छामा, आफ्नै विचारमा, आफ्नै सोचमा चाहिँ तिमीले त्यो किसिमको कुरा नगर। परमेश्वर के चाहनुहुन्छ होइन? उहाँ कृपामा धनी हुन्छ, अघि बढ्यो, उहाँ दयालु परमेश्वर, उहाँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। वाह, उहाँले प्रेम पापीलाई भन्नु न, हामीले त्यो अन्डरस्ट्यान्डिङ गरेको, त्यो बुझेको परमेश्वर चाहनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, हामी पापी छँदै, दुष्ट छँदै हामीलाई उहाँले प्रेम गर्नुभएको छ। त्यस कारणले हामीले चाहिँ त्यो सत्यतालाई, त्यो प्रेमलाई, त्यो अनुग्रहलाई बुझेको परमेश्वर चाहनुहुन्छ। र त्यही अनुसारले चाहिँ परमेश्वरको त्यो सामर्थ्यलाई लिएर चाहिँ अगाडि हिँडेको था पवित्र आत्माको साथ, आफ्नो ट्यालेन्टलाई होइन, आफ्नो बुद्धिलाई। धेरै जस्तो मान्छे, मलाई धेरै जस्तो चाहिँ धेरै मान्छेको विवाद के पर्छ? किन विवाद छ? झगडा किन छ? किन मलाई त्यो र यो मन नपर्नु कारण किन? मैले भनेको कसैले सुन्दै सुन्दैन, मेरो कुरा सुन्दैन नि चर्चमा कसैले पनि, वास्तै गर्दैन मलाई। त्यो मेरो सोच हो। परमेश्वर के भन्नुहुन्छ याद गर्नुहोस्, त्यो पवित्र आत्माको सामर्थ्यमा, त्यो दयालु, त्यो कृपालु, वाह परमेश्वर तपाईँले मलाई गर्नुभएको कुरा। जस्तै एउटा क्षमाको विषयमा नै एउटा कुरा गरौँ न होइन।
हामी कहिलेकाहीँ के भन्दाखेरि हामी क्षमा भन्दा चाहिँ न्यायतिर बढी जान्छौँ। क्षमा भन्दा न्यायतिर। यो मान्छे ठिक छैन नि चर्चमा, यो मान्छेको जीवन आनीबानी ठिक छैन नि, न्याय गर्नतिर जान्छौँ। त्यो परमेश्वरले न्याय गर्नु भन्नुभएको छैन। जो पवित्र आत्माको सामर्थ्यले चाहिँ प्रेम प्रदर्शन गर्नु भन्नुभएको छ। परमेश्वरको अनुग्रहलाई तिम्रो जीवनबाट देखियोस् भन्नुभएको छ। येशू ख्रीष्टले तिम्रो पापको ज्याला क्रुसमा तिरेर सिद्धाउनु भएको कार्य तिमीले प्रकट गर्न सक भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यो खालको कुराहरू हामी हाम्रो ट्यालेन्टलाई, आफ्नो बुद्धिलाई होइन, हामी न्याय धेरै जस्तो कुरामा न्याय मलाई मन परेन भने मन परे सिद्धे कुरा थियो यहाँ भएको कुराहरू। त्यस कारणले हामी कहिले पनि दयालु हुनलाई सिकौँ, कोसिस गरौँ, न्याय मात्रै नगरौँ होइन। हामीलाई कहिलेकाहीँ घरको खाना मन पर्दैन, मिठो भएन, न्याय गरिहाल्छ। ढिला आउँछ चर्चमा, न्याय गरिहाल्छ, यो मान्छे ढिला आउँछ। याद गर्नुहोस्, कति कुरामा हामीले त्यो कुरा गर्छौँ, कति कुरामा हाम्रो जीवनका थुप्रै प्रसङ्गहरूमा हामीले यी कुराहरू गर्छौँ, अहिले पनि गर्छौँ। त्यो हाम्रो काम होइन। हामीले दयालाई, परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको स्वभावलाई, परमेश्वरको चरित्रलाई बुझेको परमेश्वर चाहनुहुन्छ। वाह, यो महत्त्वपूर्ण कुरा छ होइन सर? सोचमा जान खोज्छौँ हामी, हाम्रै सोचमा जान खोज्छौँ, हाम्रो विचारमा गर्न खोज्छौँ। परमेश्वरको शक्तिमा हामी जान्दैनौँ, तर हामी मेरो विचारभन्दा उहाँको शक्तिलाई खोज्नु, उहाँको सामर्थ्यलाई खोज्नु चाहिँ आवश्यक छ। अनि यहाँ जकरिया 4:6 न त बलले न शक्तिले प्रभु हुन्छ मेरो आत्माले। याद गर्नुहोस्, यहाँ चाहिँ के भन्नुभएको थियो होइन, यहाँ चाहिँ जरुबाबेलको लागि चाहिँ भन्नुभएको कुरा थियो कि जरुबाबेल चाहिँ को थिए भन्दा उनी चाहिँ परमेश्वरले उनलाई भन्नुभएको कुरा के थियो भने उनले परमेश्वरको मन्दिर पुनर्निर्माण गर्न गइरहेका थिए, बनाउन गइरहेका थिए। अनि तिमी आफ्नो शक्तिमा नजाऊ। अनि त्यहाँ हेर्दै जानु भने त्यहाँ पहाड, यो पहाड हटिजानेछ, यो सबै कुरा तिम्रो शक्तिमा होइन जेरुबाबेल, तिमी सामर्थ्यवाला भएर गएर कारणले होइन, न त बलले न शक्तिले प्रभु हुन्छ मेरो आत्मा। याद गर्नुहोस्, हामी आफ्नै शक्ति र आफ्नै बलमा हामी गएको परमेश्वर चाहनुहुन्न, उहाँको सामर्थ्यलाई खोजेको परमेश्वर चाहनुहुन्छ। यो महत्त्वपूर्ण कुरा हेर्नुहोस् त, त्यहाँ देख्नुहुन्छ होइन। तब तिनले जवाब दिएर मलाई यसो भने, जरुबाबेलका निम्ति यो चाहिँ परमप्रभु यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा मेरो आत्माद्वारा सेनाहरूको परमप्रभु हुनुहुन्छ। 7 पद, हे ठुलो पहाड त को होस्, जरुबाबेलको सामु त मैदान हुनेछ। वाह, हाम्रो सामु यी परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा चाहिँ हाम्रा ठुला पहाडहरू छन् नि, हाम्रा जीवनमा भएका पहाडहरू सब हुन्छ, न शक्तिले न बलले, परमेश्वरको सामर्थ्यले, परमेश्वरको शक्तिद्वारा। त्यस कारणले उहाँको आत्माद्वारा यी कुराहरूको लागि आवश्यक छ। तिमी आफै आफ्नै सामर्थ्यमा होइन, पवित्र आत्माको सामर्थ्यमा परमेश्वरलाई। त्यस कारणले जहिले पनि हामी हाम्रा समस्याहरू, हाम्रा सबै कुरा पहिला हाम्रो जीवनमा ठुला ठुला समस्याहरू हुने बित्तिकै हामी परमेश्वर तपाईँमा कुनै पनि कुरा असम्भव छैन, म कमजोर मानिस हुँ, तर तपाईँले मद्वारा गर्नुहुन्छ, मद्वारा तपाईँले मलाई अगुवाई गर्नुहुन्छ होइन। महत्त्वपूर्ण कुरा यो छ। अनि दोस्रो कोरिन्थीको 6 भन्छ, हामीलाई नयाँ बाचाको सेवक बनाउनु भएको छ, लेखका होइन तर आत्माका सेवक। तर लेखले मार्छ, आत्माले जीवन दिनुहुन्छ। वाह, आत्माले सामर्थ्य दिनुहुन्छ, आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। त्यस कारणले हामी परमेश्वरका ती व्यवस्थाको लेख व्यवस्थाका कुराहरूमा, ती लेखहरूमा होइन, परमेश्वरको आत्माको सामर्थ्यमा तपाईँ र मैले भरोसा गरेको परमेश्वर चाहनुहुन्छ। त्यसै येशू ख्रीष्टले आफ्ना 11 जना चेलाहरूलाई नै त्यो पर्खेर बस्छ, पवित्र आत्मा आएपछि तिमीहरूले सामर्थ्य पाउनेछ। गलाती 5 अध्यायमा हेऱ्यो भने होइन, तपाईँले देख्न सक्नुहुन्छ 16 देखि 22 सम्म त्यहाँ चाहिँ के छ, शरीरका काम, मेरो काम, मेरो सोच, मेरो विचार र आत्माको फलहरू। पावलले गलातीको पुस्तकमा स्पष्ट साथसित यसलाई बताएको छ। सुन्नुहोस्, हेर्नुहोस् त, 5को, गलाती 5को, तर म यो भन्छु, आत्मामा हिँड, तिमीहरूको शरीरका अभिलाषाको उनै रीतिले पुरा नगर। तिम्रो आफ्नो विचारहरू, आफ्नो सोचहरू, आफ्नो दृष्टिकोणहरूलाई विचार पुरा नगर। शरीरका कुरा, तिमी कुरा, संसारका कुराहरू, शैतानका कुराहरू होइन, र शरीरका कामहरू र आत्माको फलहरू छन्। किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्छ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्छौ ती कुरा गर्न नसक भने यिनीहरू एकअर्काको विरोधमा छन्। तर तिमीहरू आत्माद्वारा डोर्याएका छौ भने त तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। तिमीहरूलाई ती व्यवस्थाको अधीनमा तिमी छैनौ, तिमी परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा तिमी डोर्याएका छौ। जस्तै शरीरका कामहरू प्रकट छन्, यी हुन्: परस्त्री गमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, खोट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोज मजा, यही प्रकारका कुराहरू छन्, जुन कुराको विषयमा म तिमीलाई पहिले भन्छु, जसरी भनिसकेको छु, यस्ता यस्ता काम गर्ने परमेश्वरको राज्यको हकवाला हुने छैन। याद गर्नुहोस् त, यी कुराहरू जति पनि कुराहरू यी शरीरबाट आउने कुराहरूको विषयमा। त्यस कारण यी शरीरका कामहरू यी नै हुन्। तिमीले सोच। त्यसपछि 22 तर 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 आत्माको फल उहाँ प्रेम हो। अघि हामीले हेऱ्यौँ नि परमेश्वरको प्रेम। हामी आफूलाई प्रेम गर्नुलाई मात्रै प्रेम होइन, हामीले कसैलाई ती पाउने हिसाबले पैसा फिर्ता दिन्छ, कसैले माया मलाई गर्छ म उसलाई नि माया गर्छु, होइन। अगापे प्रेम, परमेश्वरले तपाईँले मलाई गर्नुभएको प्रेम। त्यसपछि आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वस्ता, नम्रता, संयम, यस्ता कुराको विरोधमा कुनै पनि व्यवस्था छैन। वा त्यो आत्माको फलहरू यी हुन्। जब हामी पवित्र आत्माको सामर्थ्यमा हाम्रो जीवनमा परमेश्वरको अगुवाईको लागि जान्छौँ, अनि त्यसपछि पास्टरले एउटा कुरा भजन सङ्ग्रह 139 को 10 र 11 पदलाई उहाँले त्यो हिजो आज बिहान हाम्रो चाहिँ आज बिहान हिजो बेलुकाको उहाँहरूको चाहिँ बेलुकाको इभिनिङ सेसनमा पास्टर साराले भन्नुभयो, यहाँ हेर्नुहोस् है, हेर्नुहोस्, त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनेछ, तपाईँको दाहिने हातले मलाई समात्नेछ। वाह, दाउदले भन्छ त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउँछ। सुन्नुहोस् है, यसलाई ध्यान दिनु, तपाईँको दाहिने हातले मलाई सम्हाल्नेछ, निश्चय नै अन्धकारले मलाई ढाक्नेछ भनी मैले भने भने रात पनि मेरो वरिपरि ज्योति भइदिनेछ। वाह, दाउदले के भनेछ सुन्नुहोस्, रात पनि परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा रात पनि मेरो लागि के हुनेछ, त्यो पहाड पनि हटेर जानेछ। त्यो मेरो समस्या पनि मेरो लागि के होइन, परमेश्वरको लागि चाहिँ त्यसलाई ज्योति बनाउनु हुनेछ। मैले एकचोटि ज्योति र गुफाको उदाहरण दिएको थिएँ कि एक दिन सूर्य र गुफाले गफ गरेछ, सल्लाह गरेछ, हे गुफा भाइ तिमी कस्तो छौ भने, ए म त खराब छु, कालो हुन्छ, मान्छेहरू नराम्रो कामहरू गुफाभित्र सबै अन्धकारमा गर्ने कामहरू, दुष्ट कामहरू हुन्छ, मलाई त दिक्क लागेको छ यो जीवन देखेर भनेछ। अनि सूर्यले भन्छ तिमी कस्तो? ए म त सबै उज्यालो हुन्छ, म आएपछि फुलहरू पनि लहलह गर्छन्, सबै कुरा राम्रो छ भन्छ। अनिखेरि एक दिन चाहिँ सूर्यले हेर्न आउनु त गुफालाई भनेर गुफालाई हेर्न गुफालाई बोलाएछ भने गुफा हेर्न जानु त जताततै उज्यालै उज्यालो देखेछ। याद गर्नुहोस्, त्यहाँ उज्यालो उज्यालो छ, त्यहाँ कुनै किसिमको कुरा छैन। अनि त्यसपछि फेरि गुफाले पनि सूर्य भाइ तपाईँ पनि आउनु त मलाई हेर्नलाई भनेछ। अनि सूर्य भाइ जाँदाखेरि त त्यहाँ पनि के भन्छ, अँध्यारो हटेछ, त्यहाँ पनि अँध्यारो हुन्छ। सूर्य गुफाभित्र गएपछि त्यहाँ उज्यालो उज्यालो। तपाईँको र मेरो जीवनमा परमेश्वर जब आउनुहुन्छ, दाउदले त्यही भन्दैछ, मेरो अन्धकार उज्यालोमा परिणत हुनेछ। याद गर्नुहोस् त, हाम्रो सोचहरू, हाम्रो दृष्टिकोणहरू हो परमेश्वरको सामर्थ्य। परमेश्वर के भन्छ? परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। वाह, यो कुराहरू हेर्नुहोस् त, सर्वज्ञानी, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, के हो यो कुरा? परमेश्वर। तब उहाँ मेरो जीवनमा आउनुहुन्छ। जब उहाँले मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ, मेरो अन्धकार हुने छैन फेरि। त्यस कारण मेरो सोचहरू पनि हुने छैन। मेरो सोचहरू पनि म चाहिँ जब आफूलाई आफूलाई दुखी देख्दिनँ। जस्तै मैले एक धेरैचोटि दिने उदाहरण, शद्रक मेशक अबेदनगोले आगोको भट्टीभित्र उनीहरूलाई आगोले पोलेन, उनीहरू आगोमा थिएनन्, आगोभित्र थिए, उनीहरूले पोलेन। किन थाहा छ? त्यहाँ येशू ख्रीष्टसँगै हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो। त्यस कारणले हामीसँग पवित्र आत्मा हुन्छ, अन्धकारले हामीलाई काम गर्ने छैन।
अन्धकारले हाम्रो काम जीवनमा, ती दुष्टका कुराहरूले हाम्रो जीवनमा काम गर्ने छैन। हामीसँग परमेश्वर हुनुहुन्छ। यसकारण यसलाई ध्यान दिनु, रात पनि मेरो निम्ति ज्योति भइदिन्छ। वा रात दिन जस्तै चम्कन्छ, रात दिन जस्तै चम्कन्छ। वाह, विश्वासीको जीवन रात दिन जस्तै चम्कन्छ। हेर्नुहोस् है, यसलाई ध्यान दिनुहोस् होइन। आफ्ना कामहरूबाट विश्राम लिन्छ। अनि पास्टरहरूले त्यहाँ अर्को एउटा कुरा पनि प्रस्तुत गर्नुभएको थियो। हिब्रू 4 अध्यायमा चाहिँ तिनीहरू विश्राममा प्रवेश गर्नेछ। विश्राम के हो? विश्राम तिनीहरू छटपटाउने छैन। जसै गरी मरियम, हामीले अहिले भर्खरै सुन्यौँ होइन, मरियम परमेश्वरको पाउनेर गएर विश्राम लिइरहेकी थिए, परमेश्वरको सामर्थ्यले छटपटाइरहेकी थिइन् मार्था, तर मरियम विश्राममा थिइन्। त्यस कारणले गर्दा हामी विश्राममा, अनि येशू ख्रीष्टले पनि मत्ती 11:28 देखि 30 सम्म तिमीहरूले विश्राम पाउनेछौ, हे बोझले दबेको म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु, मेरो सामर्थ्यले, मबाट सिक। त्यस कारण परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, ख्रीष्टले गर्नुभएका यी सबै कुराहरू हाम्रो जीवनमा हामी गर्छौँ। त्यसो भएको भएर चाहिँ मैले आज तपाईँहरूसित भन्न खोजेको, परमेश्वरको सामर्थ्यमा, आफ्नै शक्तिमा, आफ्नै बलमा, आफ्नै सोचमा, आफ्नै विचारमा, आफ्नै दृष्टिकोणमा, आफ्नै किसिमका कुरामा होइन, हाम्रा हरेक पाइला परमेश्वरको सामर्थ्यमा खडा हुन सकोस्, परमेश्वरको शक्तिमा। मैले जहिले पनि तपाईँहरूलाई भन्ने गर्छु, बैङ्कमा जानु भने त्यहाँ कोही कोही बैङ्कमा लेखा हुन्छ we can do भनेर, हामी गर्न सक्छौँ, जे पनि गर्नु। बैङ्कले के गर्न सक्छ? केही पनि त्यही लोन दिन सक्छ, लोन लिन सक्छ, पैसा लिन सक्छ, के गर्न सक्छ? हामी गर्न सक्छौँ रे उसले पनि। त्यो चाहिँ हामीलाई भन्नु पऱ्यो, हामीसँग परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो शक्तिमा, मेरो बलमा, मेरो सामर्थ्यमा होइन, मेरो सोचमा होइन, मेरो दृष्टिकोणमा होइन, हामी परमेश्वरको शक्तिमा, हामी क्रिस्चियन जीवनलाई चाहिँ परमेश्वरको महिमाको लागि साँच्चै नै हामीले त्यो रहस्यलाई बुझ्न सक्यौँ भनेदेखि चाहिँ, अनि यो कन्फरेन्सले, यो सङ्गतिले याद गर्नुहोस्। कहिलेकाहीँ हामी सपोज उदाहरणको लागि होइन, हाम्रो मान्छेहरूको चाहिँ बिमार, मान्छेहरूको समस्या, मान्छेहरूको चिन्ता, मान्छेहरूको फिक्री, मान्छेहरूको असक्षमता के कारणले हुन्छ थाहा छ? सोचले। येशू ख्रीष्टले विश्वासीलाई हेल्थ निको पार्नु भएको छ, चङ्गाई दिनुभएको छ। अनि हामी सोचमा भन्छौँ, अनि हामी परमेश्वरको सामर्थ्यमा होइन, मेरो सोचमा हामी जान्छौँ, अनि त्यसले समस्याहरू निम्त्याउँछ। अनि हामी समस्यामा पर्छौँ, झन् समस्यामा पर्छौँ, झन् जेलिँदै जान्छौँ, अनि समस्यामा जेलिन्छौँ, समस्यामा जेलिन्छौँ, समस्यामा जेलिँदै जान्छौँ। होइन, हामी हरेक जीवन बाई फेथ, विश्वासद्वारा परमेश्वरको महिमाको लागि पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई सहायता गर्न सधैँभरि तयार हुनुहुन्छ। उहाँसँग उहाँको सामर्थ्यलाई, त्यस कारणले सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वरलाई उहाँसँग सबै कुरा हेर्नुहोस्, सर्वव्यापी भन्छौँ, मतलब परमेश्वर सबै ठाउँ हुनुहुन्छ। अलिकति लुकेर पवित्र आत्माको सामर्थ्यमा भर नपरेर झुट बोलिदिइहाल्छौँ, गलत गरिदिइहाल्छौँ, ढाँटिदिइहाल्छौँ, बहाना बनाइहाल्छौँ। चाहिँ परमेश्वरलाई लुकाउँदैछौँ हामी, उहाँको सर्वव्यापकतालाई हामी इन्कार गर्दैछौँ। सर्वज्ञानता, उहाँभन्दा बुद्धिमानको चाहिँ माथिको बुद्धि छोडेर आफ्नै बुद्धि प्रयोग गर्न थाल्छ। कसरी बच्ने त उहाँ बच्नतिर थाल्छ, उहाँले बचाउनु भएको कुरालाई बिर्सिन्छ। सर्वव्यापकता, सर्वज्ञानता र सर्वशक्तिमान उहाँभन्दा कोही पनि, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँसँग सामर्थ्य छ। त्यस कारणले उहाँको सामर्थ्यले हामी परमेश्वरको महिमाको लागि अगाडि गएको चाहनुहुन्छ। आफ्नै विचार, आफ्नै सोचलाई न त बलले न शक्तिले प्रभु हुनुहुन्छ मेरो आत्माले। हेरौँ, जरुबाबेलको लागि यसो परमेश्वरले भन्नुभएको कुरा जरुबाबेलले आफ्नो सोचमा गरेन, उसले परमेश्वरको सामर्थ्य, जति पनि परमेश्वरका दासहरू छन् उनीहरूले परमेश्वरको सामर्थ्य। त्यस कारणले हाम्रो असक्षमतालाई, हाम्रो बिमारलाई, हाम्रो समस्यालाई, हाम्रो फिक्रीलाई क्रुसमा लैजाने पर्ने कारण त्यो हो। अनि महान परमेश्वरलाई हेर्नु साटो हाम्रो समस्यामा हेर्छ। इजरायलीले सर्पको टोकेको घाउलाई हेरे, सर्पले टोक्यो, सर्पको टोकेको घाउलाई हेरे, अनि यस परमेश्वरले भन्नुभयो पित्तलको साँप बनाऊ, जसलाई टोक्छ घाउ होइन, पित्तलको साँपलाई हेर, ख्रिस्टलाई, क्रुसलाई, जसले हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारण हामीले हाम्रो समस्यामा होइन प्रिय, हामीले परमेश्वरमा, ख्रिस्टमा, ख्रिस्टले सिद्धाउनु भएको कार्यमा हेर्नु आवश्यक छ। उहाँको सामर्थ्यमा, उहाँको अगुवाईमा जानु आवश्यक छ। त्यसले चाहिँ हामीलाई स्ट्रङ ख्रिस्टमा अझ पाइला बढी, अघि पास्टर गणेशले भन्नुहुन्थ्यो, वृद्धि हुँदै जाने मानिस बनाउँछ। हामी अझै बढी, अझै बढी, अझै बढी माथि माथि जान्छौँ। अनि हामी भोकै रहँदा पनि परमेश्वरलाई धन्यवाद चढाउँछौँ। धन्यवाद परमेश्वर, आज मलाई भोकै राख्नु, मैले खाएको भएदेखि मलाई डाइरिया चढेर हस्पिटल जानु पर्यो, त्यस कारणले आज मलाई निको बनाउनु, खाना दिनु भएन, धन्यवाद भनेर हामी भन्न सक्छौँ। आमेन। गीत एउटा गाउँ, हामी उठौँ, एउटा गीत गाउँ।
हुन्छ, म मिलेर उठाउनुहुन्छ।
परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुचैको अभिषेक गराउनुहुन्छ, सुचैको अभिषेक गराउनुहुन्छ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्दछ, मेरो कचौरा भरिएर पोखिन्दछ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमेश्वर पिता, तपाईँ महान परमेश्वर, सामर्थ्यवान परमेश्वर, हामीलाई प्रेम गर्नुहुने परमेश्वर, अनुग्रह गर्नुहुने परमेश्वर, धन्यवाद। सबै कुराको लागि धन्यवाद। आजको वचनको लागि धन्यवाद चढाउँछौँ परमेश्वर पिता। हामी प्रत्येकलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँको वचनको गहिराईमा अझ अगाडि बढ्नलाई सहायता गर्नुहोस्। तपाईँको प्रेम, तपाईँको अनुग्रहले हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। हामी सत्यतालाई बुझ्न सकौँ प्रभु।
हाम्रा यी समस्याहरू, फिक्रीहरू, चिन्ताहरू, डर, त्रास सबै तपाईँको चरणमा राख्दछौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता, हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद, यी सबै कुराको लागि धन्यवाद चढाउँछौँ प्रभु। हामीलाई एकअर्काप्रति दयालु हुनको लागि, हामीले एकअर्कालाई प्रेम साथ तपाईँको सामर्थ्यमा अगाडि जानको लागि हामीलाई डोराउनुहोस्। बिरामीहरूलाई निको बनाउनुहोस् प्रभु। समस्या भएकोहरूलाई सबैबाट छुटकारा दिनुहोस् आफ्ना छोराछोरीहरूलाई। सबै कुराको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। तपाईँले लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद परमेश्वर पिता, हामीलाई लिनुहोस् प्रभु, तपाईँको प्रेमलाई बुझ्न सकौँ। सबै कुराको लागि धन्यवाद चढाउँदै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।